Okay. So, okay. अब हामी कहाँ थियौँ? Yes, we talked about probability distributions विभिन्न, at least uniform and यो normal है, which Gaussian है। अब चाहिँ अब हामी यसमा जाउँ। ओके, अब यो पनि भयो। ओके, यसमा data quality often matters more than data quantity when making estimate or a model based on a sample. भनेपछि यो बेसिकली यो चाहिँ हामीले जुन मोडल है, मोडल, सो यो चाहिँ मोडल भयो कि, so this is a model.
Yes.
Okay, so model भनेपछि यो म्याथमेटिकल मोडल हो है, म्याथमेटिकल मोडल हो है। सो यो बेसिकली यो म्याथमेटिक्स नै हो नि है, यो म्याथमेटिकली आएको। सो म्याथमेटिकल मोडल, सो त्यसले गर्दा यसमा चाहिँ it's not the quantity but rather the quality, of course है। Data quality in data science involves completeness, consistency of format, cleanliness and accuracy है। Okay, and statistic add the notion of representativeness भयो है। ओके, सो अब यहाँनिर एउटा इन्ट्रेस्टिङ एउटा यो एउटा ऊ छ कि केस स्टडी जस्तै भनौँ न है। अब यसमा चाहिँ के छ भन्दाखेरि the classic example Literary Digest like that pretty. अब यसमा चाहिँ अब यो फ्रेङ्कलिन रुजभेल्ट र एल ल्यान्डन है, यो प्रेसिडेन्सियल रेसमा है के भएछ भन्दा 1936मा लिटरेरी डाइजेस्ट एउटा पोल गरेछ होइन।
हजुर।
त्यो लिटरेरी डाइजेस्ट भन्ने यो पत्रिकाले, leading periodical of the day, entire subscriber base रे है, plus additional list of individuals, a total of 10 million, 10 मिलियनको र predicted a landslide victory for Landon.
Okay.
तर चाहिँ जर्ज ग्यालप है, जर्ज ग्यालप, ग्यालप पोल भन्छ नि, ग्यालप पोल गर्छ नि है, founder of the Gallup poll है, conducted bi-weekly polls of just 2000 है, कहाँ 10, 2000 है, and accurately predicted Roosevelt victory. अब होइन, फ्रेङ्कलिन रुजभेल्टले जित्यो हो। सो अब यो जुन लिटरेरी डाइजेस्ट छ, उसले चाहिँ अलमोस्ट होल पपुलेसनमा गरे कि 10 मिलियन भोटर्स है, and but they were wrong. जब कि ग्यालपले के गर्यो भन्दाखेरि उसले चाहिँ स्याम्पलिङ
स्याम्पलिङ गर्यो।
उसले जम्मा 2000को ल्याएछ है, एन्ड उसले एक्युरेटली प्रेडिक्टेड रुजभेल्ट भिक्ट्री है। The difference lay in the selection of those polled. So भनेपछि it's not about the quantity है।
Quantity, it's about
quantity यसले राम्रो प्रेडिक्ट गर्नुपर्ने नि त, क्वान्टिटी उसको बढी छ नि त, क्वालिटीमा ध्यान दिएन कि।
गरेन गरेन, हजुर।
अब भन्दाखेरि he was very careful about the quality, means is होइन, who is surveying अथवा होइन, उसले चाहिँ ओके, त्यो सेलेक्सन पोल पोल गरिरहेको छ उसको सेलेक्सनमा है।
Makes sense. Speaking.
अब Literary Digest opted for quantity, attention to the method of selection. They ended up polling those with relative, यसमा यहाँनिर के प्रब्लम भयो त भन्दाखेरि अब यसले के गर्यो भन्दाखेरि ended up polling those with relatively high socioeconomic status है। अब सब अब सब्सक्राइबर छ भने अब त्यति बेला होइन, यो सब्सक्राइब गर्ने भनेपछि they should be high earners नै होला।
Got it, got it.
होइन, who by virtue of owning luxuries like telephone, automobiles appear marketers list.
Sample bias भयो।
होइन, ओके, सो यहाँनिर उसले चाहिँ यो मार्केटिङ लिस्टहरू पनि युज गरिरहेछ है। अब रिजल्ट वाज स्याम्पल बायस भयो नि त। त्यो 10 मिलियनभन्दा बढी नै पपुलेसन के अरे भोटर्सहरू होला होल युनाइटेड स्टेट्समा।
Definitely.
Big sample लिएको, भेरी बिग स्याम्पल, बट के भयो भन्दाखेरि स्याम्पल बायस आयो त्यहाँ है, because के अघि नै भने जस्तो होइन, सो किनभने सेलेक्सनमा त्यहाँ गडबड भयो। Okay.
भयो।
That is, the sample was different in some meaningful non-random way from the larger population that it was meant to represent. भनेपछि यहाँनिर जसरी this sample को distribution is faithfully representing the real one. यहाँनिर bias is very little little bias छ। र उसको केसमा 10 मिलियनवाला के भयो, यो त
एकदमै बायस एकदम एउटा
होइन, कम्प्लिट डिस्ट्रिब्युसन, डिफ्रेन्ट डिस्ट्रिब्युसन भने त्यसलाई चाहिँ अथवा यो हाई बायस, बायस चाहिँ एकदमै बढी भयो है। त्यो हुनाले यो र योको जुन जति हामी नजिक भयो त्यति राम्रो हो नि त। यो यो जति नजिक भयो त्यो चाहिँ एकदमै वे अफ भयो कि धेरै अफ भयो है। सो त्यसले गर्दाखेरि the point के भयो भन्दाखेरि क्वालिटीमा हामीले स्याम्पलिङ गर्दाखेरि when sampling the quality matters होइन। यो क्लासिक इक्जाम्पल भयो। So hardly any sample, including random samples, will be exactly representative of the population. Hardly any sample, including random samples, will be exactly representative of the, हामीले चाहेको चाहिँ representative of the population हो नि त। स्याम्पलिङ यस्तो हुनु पऱ्यो कि which is जुन स्याम्पल हामीले कलेक्ट गर्छौँ, it should be होइन भेरी क्लोज रिप्रेजेन्टेसन है, very close representation as much as possible of the population हुनुपर्ने। Sample bias occurs when the difference is meaningful and can be expected to continue for other samples drawn in the same way as the first. Right? So, okay, जस्तै अब यसमा अर्को एउटा यसमा एक्सेप्सन एउटा देखाएको छ कि है। अब यसमा के छ भने जस्तै रेस्टुरेन्ट, क्याफे, होटल्सहरू जुन रिभ्यू गर्छ नि है, त्यो पनि त एक किसिमले त्यो त्यहाँनिर पनि सेल्फ सेलेक्सन बायस छ है।
हजुर हजुर।
जस्तै किन भन्दाखेरि अब those are the people who opted होइन, भनेपछि त्यसमा सबैले त त्यहाँ रिभ्यू गर्दैन नि त।
गर्दा whoever went the restaurants or something तिनीहरूले मात्रै गर्छ।
यस होइन। सो सेल्फ सेलेक्सन बायस, अब त्यसले गर्दाखेरि अब के हुन्छ भन्दाखेरि यो self selection, the people motivated to write reviews may be those who had very poor experience or very good experience. अब नर्मली हामीले जस्तै होइन, धेरैले त गर्दैन नि त। गर्ने को हो त भन्दाखेरि एकदमै होइन, एकदमै पोर, एकदमै एकदमै वर्स एक्सपिरियन्स भयो भने है मैले यसो नराम्रो लेखिदिन्छु भनेर वान स्टार दिने है। ओके, सो अब त्यस्तो त्यो होइन, त्यो हो भने के हुन्छ भन्दाखेरि के हुन्छ त्यहाँनिर चाहिँ सेलेक्सन बायस भइहाल्यो है, भयो होइन।
भयो भयो।
त्यसले गर्दाखेरि तर यसले के भन्छ भन्दाखेरि अब जति पनि रेस्टुरेन्ट, होटल, क्याफे छ त्यस्तै त्यस्तै मान्छेहरूले मात्रै गर्ने हो भने त्यहाँ त कम्पेरिजन गर्दाखेरि चाहिँ प्रब्लम छैन कि फेरि।
Okay.
At least you can compare कि which one is होइन less bad than the other one. I know that while self-selection bias can lead to unreliable indicators of the true state of affairs, they may be more reliable in simply comparing. किन भन्दाखेरि अब त्यो जुन होइन त्यो जसले त्यो रिभ्यू छोड्छ होइन, सो उनीहरूले त हरेक रेस्टुरेन्ट अथवा हरेक होटलहरू उनीहरूले होइन उनीहरूकोमा त्यो छोड्ने त उस्तै होइन, त्यही पपुलेसन हो नि त खास, मतलब त्यही त्यही नै हो नि, त्यही स्याम्पल्सहरू हो नि त।
हजुर हजुर।
होइन, त्यसले गर्दाखेरि त्यो we can कम्पेरिजनमा चाहिँ त्यहाँनिर त्यो होइन त्यहाँ चाहिँ मिनिङफुल हुन्छ फेरि कम्पेरिजनको लागि। ट्रु स्टेट अफ अफेयर्स त्यो नहुन सक्छ होइन, तर comparing one establishment to a similar one है, the same selection bias might apply to each, किनभने सबैलाई उही सेल्फ सेलेक्सन बायस त सबैले त्यही नै खेपिरहेछ नि त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि होइन त्यहाँ बायस भए पनि they are biased in the same way.
Got it.
So they are equally biased भनौँ न होइन, all of them are equally biased, so now we can compare. Okay.
Got it. Makes sense.
Okay, so भनेपछि अब बायस हेरौँ। Statistical bias refers to measurement of sampling errors that are systematic and produced by measurement of sampling process. है, अब यसमा त्यो एरर, अब स्याम्पलिङ एरर, अब एरर चाहिँ पनि दुई किसिमको कि, एउटा चाहिँ कस्तो भन्दाखेरि त्यो ऱ्यान्डमनेसबाट कुनै त्यो एरर भन्नाले जस्तै यहाँनिर पनि त एरर छ नि त होइन, यो जस्तै यहाँनिर यसलाई पनि त हामीले एरर भन्न सक्छौँ, तर यो सिस्टमेटिक एरर होइन कि होइन। अब यो स्याम्पलिङ गर्दाखेरि यो चाहिँ सिस्टमेटिक एरर चाहिँ होइन है, त्यसले गर्दा यो प्रब्लम छैन। जस्तै यिनीहरूलाई पनि त हामीले एरर लिन सक्छौँ त होइन, तर यो चाहिँ सिस्टमेटिक एरर होइन है, मेजरमेन्ट एरर होइन, सिस्टमेटिक एरर होइन है। त्यस्तो जब त्यो सिस्टमेटिक एरर जस्तै यसले भने जस्तो यो जब त्यो एरर सिस्टमेटिक हुन्छ है, systematic and produced by measurement or sampling, जसमा स्याम्पलिङ एरर छ that are systematic छ and produced by the measurement or sampling process है। एउटा गुड इक्जाम्पल पनि दिएको छ, we'll see that है। An important distinction should be made between errors due to random chance and errors due to bias है। यो चाहिँ ऱ्यान्डम चान्स, जस्तै यहाँनिर यो एरर छ नि, यो चाहिँ ऱ्यान्डम चान्स है, यो ऱ्यान्डम छ, यो सिस्टमेटिक एरर होइन है।
होइन।
ओके, त्यो चाहिँ ऱ्यान्डम बायस एरर हो, के अरे ऱ्यान्डम चान्स हो, ऱ्यान्डम चान्स हो। जस्तै यहाँनिर एक्जाम्पल, जस्तै consider physical process of the gun shooter shooting at a target है, shooting at a target है, it will not hit the absolute center of the target every time है, clearly होइन, and not every time or even much at all है। An unbiased process will produce error, but it is random and does not tend strongly in any direction. जस्तै यहाँनिर है, जस्तै अब यो हान्नुपर्ने यहाँ हो, जिरो जिरोमा हान्नुपर्ने यहाँनिर है, यो क्रस हेयरमा हान्नुपर्ने, तर उसले हान्दाखेरि अब कहिले यहाँ परिरहेको छ, कहिले, जस्तै यसो हेर्दाखेरि अब कुनै कुनै साइडमा पनि त्यो होइन, त्यो पुस पुल मतलब बायस छैन नि त, यहाँ सबैतिर उस्तै उस्तै छ नि त हान्दाखेरि। भनेपछि होइन, यो चाहिँ यो एरर छ तर यो ऱ्यान्डम एरर हो क्या।
Random छ। It makes sense.
होइन, यो चाहिँ ऱ्यान्डम एरर हो है। तर यहाँ हेऱ्यो भने के छ त, धेरै जस्तो यता हानेको छ कि
Yeah, makes sense.
धेरै, किन यता पुल छ नि त, यता पुल भइरहेको छ नि त। यसमा चाहिँ almost like you can draw a circle with this as a center भनौँ न, यसो यसो। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हामीले यहाँ सर्कल बनाइयो भने अथवा सर्कल अथवा इलिप्स बनाइयो भने यसको सेन्टर यहाँ पर्दैन।
पर्दैन, पर्दैन। Yeah, makes sense.
भनेपछि यो यता पुल भइरहेछ, यतातिर पुल भइरहेछ नि, यो चाहिँ के हो, सिस्टमेटिक एरर हो है। यस्तो चाहिँ भएन कि, यो चाहिँ ठिकै छ, this is good है, किनभने यसमा कुनै होइन सिस्टमेटिक एरर छैन, जबकि यहाँनिर सिस्टमेटिक एरर छ। जस्तै यो माथिको यो जुन पत्रिकाले गर्यो नि लिबर्टी होइन, यो लिटरेरी होइन, उसकोमा चाहिँ यो प्रब्लम आइदियो कि यो सिस्टमेटिक बायस, किनभने the way they were polling, उनीहरूले चाहिँ एक किसिमको मान्छेहरूलाई मात्रै पोलिङ गरिरहेको छ नि त।
Yeah, makes sense. Makes
And they are ignoring the others. होइन, जुन कि अब पोर वर्किङ क्लासेसहरू अथवा होइन त्यो डेली वेज अर्नर्सहरू होइन, अब अरू अरू त्यो स्ट्राटा चाहिँ उसले एउटै स्ट्राटा होइन, यसले चाहिँ अल स्ट्राटाबाट लिएन होइन, अल स्ट्राटाबाट लिएको भए चाहिँ यस्तो हुन्थ्यो होला है। त्यसमा चाहिँ यस होइन sampling error, random sampling error हुन्थ्यो है। ओके, तर क्लियरली यस्तो चाहिँ हुनु भएन कि। ओके, सो अब यसमा हेरौँ, bias, there is still a random error in both x and y direction, but there is also a bias है। Shots tend to fall in the upper right quadrant भनेपछि यहाँ चाहिँ बायस छ, यो चाहिँ बायस छैन। Bias comes in different forms and may be observable or invisible. Okay. So when a result does suggest bias by reference to a benchmark or actual values, it's often an indicator that a statistical machine learning model has been misspecified upper or important. जस्तै अब यसमा चाहिँ स्पेसली हामीले जस्तै अब हामीले मसिन लर्निङमा गर्ने पनि यही नै हो कि, हामीले मसिन लर्निङमा छ नि एआई है, एआईमा आखिरमा गर्ने यही हो कि एआईले गर्ने भन्दाखेरि जस्तै हामीले यो डेटा हामीले एआईलाई दियो भने है, मसिन लर्निङ भनेको त्यही हो कि हामीले जुन मसिन लर्निङमा गर्ने के हो भन्दाखेरि एउटा मसिन हुन्छ which is त्यो के हुन्छ भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो अब यो चाहिँ एकदमै कम्प्लेक्स डिस्ट्रिब्युसन हुन्छ है, यस्तो नाइस डिस्ट्रिब्युसन नआउन सक्छ कि है, एकदम कम्प्लेक्स डिस्ट्रिब्युसन हुन्छ होइन, बुझ्नु। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि अब यो हामीले मान्छेले त्यो निकाल्न सक्दैन कि त्यो है, यो हाई डाइमेन्सनमा हुन्छ र एकदमै कम्प्लेक्स हुन्छ। त्यही कुरा चाहिँ उसले चाहिँ यसलाई एप्रोक्सिमेट गरेर यस्तै निकालिदिने हो कि, एप्रोक्सिमेट गरिदिने, त्यसलाई हामी मोडल भन्छौँ है। अब त्यो मोडलिङ गर्दाखेरि यसले त्यही कुरा गरे हो, यहाँनिर छ नि। अब यसले के भन्यो भन्दाखेरि जुन मोडलिङ गर्दाखेरि त्यहाँनिर बायस भयो भने result does suggest bias. अब जब त्यो मोडलमा बायस छ भनेपछि के हुनसक्छ भन्दाखेरि त्यहाँनिर यहीँ यस्तै सिस्टमेटिक एरर हुनसक्छ, जसमा कि एउटा जुन त्यो कुरा जे प्रेडिक्ट गर्नुपर्ने हो त्यसको लागि जुन चाहिने इम्पोर्टेन्ट भ्यारिएबल, एकदमै रेस्पोन्सिबल भ्यारिएबल जुन त्यसको लागि है, त्यो चाहिँ लेफ्ट आउट हुनसक्छ है।
सो ओके, यो चाहिँ मसिन लर्निङ।
स्याम्पल बायस छ भनेर मेजर गर्नलाई के त्यस्तो हामीले गर्छौँ?
हजुर। बायस यस्तो हुन्छ, जस्तै अब स्पेसली मसिन लर्निङको केसमा कस्तो हुन्छ भन्दाखेरि, मसिन लर्निङमा बायस कसरी पत्ता लाग्छ भन्दाखेरि त्यसमा इभ्यालुएसन भन्ने हुन्छ कि।
ओके।
त्यसमा के हुन्छ भन्दाखेरि पहिला डेटा कलेक्ट गरिन्छ होइन, रफली गर्दाखेरि हामीले हाई लेभलमा हेर्दाखेरि नि first we collect the data होइन, अनि त्यो डेटालाई हामीले क्युरेट गरिन्छ, उ गरेर त्यसलाई चाहिँ प्रपर फर्मेटमा ल्याइन्छ होइन। अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि मोडल बनाउँछौँ है।
ओके ओके हजुर।
अनि त्यो मोडल चाहिँ डेटामा ट्रेन हुन्छ कि।
ओके।
त्यसपछि वान्स ट्रेनिङ फिनिस, यो च्याट जिपिटी भन्ने पनि त्यही नै हो कि च्याट जिपिटी।
ओके।
च्याट जिपिटी पनि त्यस्तै हो। डेटा के हो त? होल इन्टरनेट टेक्स्ट छ, त्यो चाहिँ डेटा हो उसको लागि है। अनि अनि मोडल भनेको यो बिग मोडल which त्यसको लागि बिग डेटा सेन्टरमा चल्छ त्यो मोडल भनेको म्याथमेटिकल अल्गोरिदम हो खास त्यो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब यो बायस कसरी पत्ता लगाउने भन्दाखेरि अनि त्यो कति बेला पत्ता लाग्छ भन्दाखेरि त्यो बनिसकेपछि त्यसलाई हामी ट्रेन भन्छौँ कि। ट्रेन भइसकेपछि त्यसलाई हामी इभ्यालुएट गर्छौँ कि। जस्तै स्टुडेन्टलाई पढाइसकेपछि उसलाई जाँच दिएर उसले कति सिक्यो कति सिकेन, उसको कहाँनिर ग्याप छ, नलेज ग्याप छ, यो पत्ता लगाइन्छ नि हामीले। मोडल भनेको स्टुडेन्ट हो। स्टुडेन्टलाई पहिला सिकाइन्छ, डेटाबाट सिकाइन्छ। अब उसले कति सिक्यो भनेर कसरी थाहा पाउने भन्दाखेरि त्यसलाई चाहिँ हामीले उसलाई चाहिँ हामीले जाँच टेस्ट लिइन्छ। त्यस्तै त्यसलाई हामी इभ्यालुएसन भन्छौँ। त्यस्तै मोडलको पनि इभ्यालुएसन हुन्छ। त्यो इभ्यालुएसन गर्दाखेरि चाहिँ त्यो बायस छ कि छैन हामीले त्यहाँ थाहा हुन्छ।
ओके।
ओके, त्यो टेस्टहरू गरेर है, अनि त्यसमा चाहिँ कतिको बायस छ, यदि बायस छ कि छैन, छ भने कति बायस छ होइन, यो सबै कुराहरू त्यो इभ्यालुएसन फेजमा थाहा हुन्छ है। ओके, ल ओके, अब ऱ्यान्डम सिलेक्सन है। अब जुन अब ग्यालपको कुरा आयो फेरि। To avoid the problem of sample bias that led literary to predict Landon over Roosevelt, है, Gallup opted for more scientifically chosen methods to achieve a sample that was representative of the US voter. है, भनेपछि sampling techniques are very important है, प्रपर टेक्निक्सहरू है। ओके, अब त्यसमा there are now a variety of methods to achieve representativeness है। Representativeness भनेको के त भन्दाखेरि, okay, how well the sample represents the population. Okay, how well the sample represents है। जस्तै हाम्रो पपुलेसनमा होइन जति पर्सेन्टेज एकदम हाई अर्नर्सहरू छ होइन, हाइली एजुकेटेड छ होइन, अब एजको कुराहरू होला जुन छ स्याम्पलमा ठ्याक्कै त्यसको माइक्रोस्कोजममा आउनु पऱ्यो नि त है। त्यही कुरा जस्तै उता 10% छ भने हाम्रो स्याम्पलमा पनि करिब करिब 10% हाई अर्नर्स आउनु पऱ्यो होइन। ओके, अब जस्तै वर्किङ क्लासको एकदम होइन डे टु डे वेज अर्नर्सहरू जस्तै त्यसमा 5% छ भने हाम्रो स्याम्पलमा पनि मोरलेस 5% त्यो होइन आउनु पऱ्यो होइन। सो त्यसले गर्दाखेरि त्यसलाई हामी रिप्रेजेन्टेटिभनेस भन्छौँ है। And at the heart of all of them lies है आखिरमा के ऱ्यान्डम स्याम्पलिङ है, ऱ्यान्डम स्याम्पलिङ नै हो है। ओके, सो तर random sampling is not always easy. Okay, proper definition of an accessible population is key. Okay, accessible population key. Okay, so अब पहिलो कुरा population को है, suppose you want to generate a representative profile of customers and conduct pilot customer survey. The survey needs to be representative, but is labor intensive. Right? Okay, so फर्स्टमा जस्तै हामीले कस्टमर सर्वे गरिरहेको छौँ है। Okay, so the survey needs to be representative, representative हुनु पऱ्यो the survey, because we're not gonna ask each and every होइन कस्टमर, एभ्री सबै कस्टमरलाई हामी होइन सोध्दैनौँ अथवा पोल गर्दैनौँ, सर्वे गर्दैनौँ है। सो त्यसले गर्दाखेरि we need in our sample जसलाई हामीले पिक होइन to answer our queries है, त्यो क्वेसनेयर है।
त्यो चाहिँ के हुन्छ भन्दाखेरि it should be representative, but के छ भन्दाखेरि it's labour intensive छ, त्यो गाह्रो छ है। Okay, so first we need to define, अब यसमा अब सम स्टेप्सहरू भनौँ न, सम इक्जाम्पल्सहरू। First we need to define who a customer is है। पहिलो कुरा who is a customer है। We might select all customer records. जस्तै हाम्रो कस्टमर हाम्रो डेटाबेस होला होइन, अब त्यो डेटाबेसमा अब 1 लाख कस्टमर होला फर इक्जाम्पल, अथवा होइन हजुर 10,000 कस्टमर होला है। त्यसमा चाहिँ फर्स्टमा कस्टमरको त भन्दाखेरि जसले चाहिँ एटलिस्ट चाहिँ ग्रेटर देन जिरो अमाउन्टको किनेको छ है। अब कतिहरूले अब त्यो रेजिस्टर भयो होला एज अ कस्टमर, तर कहिले किनेकै छैन।
Yes, definitely.
तिनीहरूलाई त अब पहिलो कुरा तिनीहरूलाई एक्सक्लुड गर्नै पऱ्यो, किनभने त्यो पनि इन्क्लुड भयो भने के हुन्छ भन्दाखेरि हाम्रो डेटा चाहिँ रिप्रेजेन्टेटिभ नहुन सक्छ नि त, हाम्रो के अरे स्याम्पल है, sample may not be representative होइन, त्यसलाई इन्क्लुड गऱ्यो भने। So do we include all past customers है, पहिलो कुरा होइन, we might select all customer records भयो। अनि अर्को चाहिँ do we select include all, जस्तै 10 वर्ष अगाडिको कस्टमर लिने कि नलिने, अथवा 5 वर्ष अगाडिसम्म कस्टमर, त्यसपछि 5 वर्ष अगाडिसम्म कस्टमर अहिले चाहिँ आजकल अहिले चाहिँ उसले हामीसँग किन्दैन अथवा कस्टमर होइन, पुरानो कस्टमर मेबी 2 इयर्स अथवा 5 इयर्स है, अब त्यो कतिको रेलेभेन्ट छ त है, अब होइन त्यो पनि हामीले सोच्नु पऱ्यो है। Do include रिफन्ड्स है, इन्टरनल टेस्ट पर्चेसहरू पनि इन्क्लुड गर्ने कि नगर्ने, रिसर्च है। सो there so many होइन पोइन्ट्स टु कन्सिडर है, बोथ बिलिङ है। Okay, next we need to specify sampling procedure. अब स्याम्पलिङ प्रोसिजर पहिलो कुरा अब को कोलाई इन्क्लुड गर्ने यो पार्ट आयो है। अब त्यसपछि हाम्रो स्याम्पलिङ प्रोसिजर के त भने it might be जस्तै select 100 customers at random, okay, where a sampling form of flow is involved, real-time customer transaction or web visitors है। अब यसमा select 100 customer randomly, 100 customer select गर्ने है होइन, or timing consideration हुनसक्छ, maybe web visitor at 10 a.m. on a weekday may be different from web visitor at 10 p.m. on a weekend है। ओके, त्यही भएर यहाँ भने नि यसले लेबर इन्टेन्सिभ हुन्छ भने थियो, रिप्रेजेन्टेटिभ बनाउनको लागि it takes होइन lot of work. Okay, so त्यो it takes lot of thinking है, लट अफ वर्क है, त्यसले गर्दाखेरि it's very labour intensive है। त्यसमा एकदमै हामी केयरफुल हुनुपर्छ। जस्तै एकदमै हामी जस्तै यहाँनिर भनौँ न timing consideration may be important है। 10 बजे आउने वेब भिजिटर र विकडेमा आउने र web visitor 10 PM on weekend है, they may be different है। अनि इन स्ट्राटिफाइड स्याम्पलिङ है, the population is divided into strata है, strata and random samples taken from each strata, यो त अघि भनिहाल्यो। Okay, so political pollsters might seek to learn the electoral preference of whites, blacks, and Hispanics. A simple random sample taken from population would yield too few blacks and Hispanics. है, जस्तै हामीले स्ट्राटिफाई गरेनौँ होइन, for example if we did stratify गरेनौँ भने, किनभने ब्ल्याक्स एन्ड हिस्प्यानिक यसै पनि भोटर पपुलेसनमा कम होला होइन। सो त्यसले गर्दाखेरि सिम्पल ऱ्यान्डम स्याम्पलले के गर्छ भन्दाखेरि यो ब्ल्याक्स र हिस्प्यानिक्सहरू यसै पनि फ्यु हाम्रो स्याम्पलमा कम आउँछ है। सो अब त्यसलाई अब त्यसो भए त ब्ल्याक्स र हिस्प्यानिक्सको जुन उनीहरूको प्रेफरेन्स छ, भोटिङ प्रेफरेन्स होइन, उनीहरूले कसलाई भोट देला भन्ने कुरा, त्यसको त रिप्रेजेन्टेसन आएन नि त हाम्रो स्याम्पलमा, यदि हामी simple random sample without stratify नगरिकन गऱ्यो भने होइन। सो त्यसले गर्दाखेरि अब यसको उपाय के त भन्दाखेरि what we can do is we can यो जुन ब्ल्याक्स र हिस्प्यानिकको स्याम्पल्सहरू छ नि है, जति पनि भएको छ होइन, हामीले जस्तो ऱ्यान्डम स्याम्पलिङ गऱ्यौँ है। ओके, अब ऱ्यान्डम स्याम्पलिङ ले चाहिँ अब त्यो एउटा के भन्छ, भेरी फ्यु ब्ल्याक्स, हिस्प्यानिक्स र अदर माइनोरिटिजहरू है, त्यो चाहिँ अब लेस पिक हुन्छ होइन, जब हामी सिम्पल ऱ्यान्डम स्याम्पल गर्छौँ विदाउट स्ट्राटिफाइङ है। अनि त्यसले गर्दाखेरि अब बेटर के हुन्छ त भन्दाखेरि we can stratify है, स्ट्राटिफाई होइन। अनि जस्तै हाम्रो स्याम्पलमा कति, जस्तै वाइट पपुलेसनको यति है, ल let's say होइन, वाइट पपुलेसन पनि धेरै छ होइन, सो मेबी 40% वाइट भनिदियो। अनि त्यस स्ट्राटामा है त्यो डेटालाई छुट्याउने कि वाइटहरू ठ्याक्क छुट्यायो, ब्ल्याकहरू छुट्यायो, हिस्प्यानिक छुट्यायो है, अदर माइनोरिटी छुट्यायो है अब डेटाबेसमा है, त्यो डेटाबेस हुन्छ नि, त्यसलाई चाहिँ ठ्याक्क ठ्याक्क जस्तै जस्तो तिनवटैमा छुट्यायौँ। एउटा वाइटको छुट्यायौँ, white strata, black strata, Hispanic strata भयो है। स्ट्राटम, अब यो के अरे, सिङ्गुलरमा चाहिँ स्ट्राटम है। तिनवटा स्ट्राटम बन्यो, होइन? भनेपछि अनि के गर्ने भन्दाखेरि हरेकबाट अनि छुट्टा छुट्टै है, हरेकबाट ऱ्यान्डम स्याम्पल गर्ने, तर हरेक स्ट्राटाबाट आफ्नो आफ्नो ठ्याक्क है। ओके, बुझ्नुभयो नि? मैले भनेको बुझ्नुभयो नि? ओके, सो भनेपछि हरेक स्ट्राटाबाट अब त्यो गरेपछि के भयो त भन्दाखेरि त्यहाँनिर अब, होइन, हिस्प्यानिकहरू पनि है, तिनीहरूको पनि रिप्रेजेन्टेसन गुड आउने भयो, गुड इनफ है। अनि ब्ल्याक्सहरूको पनि गुड रिप्रेजेन्टेसन आउने भयो त्यहाँ। Okay, and could be overweighted है। जस्तै अब स्ट्राटममा पनि त्यो कम हुनसक्छ। त्यसले गर्दाखेरि अब यिनीहरूको भ्युजहरूलाई अलिकति त्यसको वेट बढिदिन सक्छौँ है, थोरै वेट, होइन, वेटेज दिन सक्छौँ है, to yield equivalent sample sizes. Okay. Right. So, okay, अब size versus quality है। Okay. So in the era of big data, it's sometimes surprising that smaller is better है। है, सो नर्मली के हुन्छ, डेटाको केसमा के हुन्छ भन्दाखेरि बिगर the better है। जस्तै हामीले मेसिन लर्निङमा हामी के भन्छौँ भन्दाखेरि, के हुन्छ, एक्चुली त्यो हुने कुरा हो, जति धेरै डेटा भयो त्यो मोडल त्यति राम्रो हुन जान्छ कि। अलवेज त्यो एउटा युनिभर्सल रुल जस्तै छ। तर स्टिल जस्तै यो स्ट्याटिस्टिकल एनालिसिस गर्दाखेरि चाहिँ बिग डेटामा, जस्तै अघिको 10 मिलियन स्याम्पल र त्यो 2000 जस्तो, it sometimes surprise that smaller is better है, टाइम एन्ड एफर्ट। अब किनभने हामीले बिग डेटामा हामीले त्यो लेभलको, होइन, एनालिसिस, त्यो लेभलको त्यो वर्क गर्न सक्दैनौँ कि जुन लेभलको यो मेन त यो जुन लेभलको त्यो, होइन, यो त्यो नुवान्स छ, जुन जुन लेभलको थट चाहिन्छ, त्यो चाहिँ यो स्मलर स्याम्पलमा हामीले यो गर्न सक्छौँ नि। जब त जस्तै 10 मिलियन स्याम्पल अथवा 1 बिलियन स्याम्पल्स, के अरे, होइन, स्याम्पल अथवा त्यो डेटा पोइन्ट छ भने हामीले यसरी गर्न सक्दैनौँ कि है, किनभने त्यो डेटा सेट आफैमा यति ह्युज हुन्छ, यति कम्प्लेक्स हुन्छ, होइन? सो त्यसले गर्दाखेरि time and effort spent on random sampling not only reduce bias, but also allow greater attention to data exploration and data quality. है। सो त्यसले गर्दाखेरि स्मलर is better किन भन्दाखेरि स्मलर मिन्स गुड स्याम्पल है, जुन कि sample taken in a proper way है, that is very very informative because हामीले जस्तै फर इक्जाम्पल हामीसँग 1 मिलियन डेटा छ है, अब स्याम्पलै 1 बिलियन छ फर इक्जाम्पल, होइन? त्यो छ भने हामीले त्यसको जस्तै एउटा प्लट गरेर हेर्दाखेरि पनि अब it doesn't quite make sense कि त्यो प्लटको है, बुझ्नुभयो नि? Okay. So Okay.
Yes.
So okay. So भनेपछि for yeah, but also allow, अब त्यसले गर्दा किनभने smaller is better, smaller better किन भयो त भन्दाखेरि त्यसले के गर्ने भयो भन्दाखेरि allows greater attention to data exploration and data quality है। त्यस पहिलो कुरा हामीले डेटा क्वालिटी हामीले कन्ट्रोल गर्न सक्छौँ, मेन्टेन गर्न सक्छौँ है, त्यसलाई क्लिन गरेर, होइन? ह्युज डेटामा हामीले जस्तै भनौँ च्याट जिपिटी जस्तै एउटा इक्जाम्पल है त। जस्तै च्याट जिपिटीमा जुन डेटा हामी युज गरेको छौँ त्यहाँ है, ओपन एआईले, त्यसमा चाहिँ सबै डेटा छ कि त्यहाँ है। अनि त्यो चाहिँ त्यो डेटा क्लिन गरेको छैन, किन it's such a huge, पुरै होल इन्टरनेटको डेटा छ नि त, होइन? सो त्यसले गर्दाखेरि त्यसलाई क्लिन गर्न साध्य पनि छैन कि, होइन? अनि उनीहरूले के गर्यो भन्दाखेरि होल डेटा युज गरिदिएछ। त्यसले गर्दाखेरि अनि त्यहीबाट सुरु सुरुमा त्यो च्याट जिपिटी थियो है, it was really biased, एकदमै बायस थियो त्यसले, होइन? त्यसको भनौँ न रेसियल बायसदेखि लिएर, होइन, बायस एगेन्स्ट वुमेन, होइन, अनि रेसियल स्लरहरू यो सबै, होइन? अनि त्यसपछि त्यसलाई चाहिँ अनि त्यसमा अर्को एउटा फिल्टर राख्नुपर्छ कि, अनि उनीहरूले त्यसमा फिल्टर राखेको छ है। ओके। ल, anyway. Okay, so missing data, okay, okay. For example, missing data and outliers may contain useful information. Right? It might be prohibitively expensive to track down missing values or evaluate outliers in millions of records, but doing so in a sample of several thousand records may be feasible.
है। Okay, so data plotting and manual inspection bog down if there is too much data है। ओके, यो चाहिँ क्लियर छ नि, होइन? बुझ्नुभयो है? Why is small data better than rather than having a very big data, right? So हामीले एनालिसिसको लागि smaller sample is much, much better. Okay, so sometimes we may, होइन? So when are massive data amounts of data needed, right? The classic scenario for the value of big data is when the data is not only big but sparse as well. कहिले काहीँ के हुन्छ भन्दाखेरि डेटा ठुलो हुनसक्छ तर त्यो स्पार्स हुनसक्छ है। त्यो केसमा चाहिँ है स्पार्स। ओके, सो स्पार्स भनेको के म त अहिले बताउँछु है त है। ओके, अब स्पार्सको केसमा कस्तो हुन्छ भन्दाखेरि जस्तै एउटा इक्जाम्पल है, जस्तै अब यसले दिएको यहीँ छ है, यो इक्जाम्पल म बुझाउँछु है त। Okay, so consider search queries received by Google, है, where columns are terms, है, and terms and rows are individual query searches है। अब यसको मतलब अब यो भन्दा पनि म एउटा क्विकली एउटा ड्र गरेर देखाउँछु है त। So what does it mean by sparse है? स्पार्सको मिनिङ चाहिँ के भन्दाखेरि जस्तै हामीसँग एउटा टेबल छ है। ओके, ल यो टेबल छ होइन, यसमा चाहिँ ल कुनै एउटा मेट्रिक्स बनाउनु ल, यसैमा बनाउँ न। अब त्यसमा चाहिँ कि धेरै भ्याल्युजहरू जिरो छ कि है, कुनै कुनै नन जिरो छ। जस्तै यो वेट है, ल यसमा चाहिँ जस्तै यो जिरो छ, यो जिरो छ है, यो वान होला, यो ल जस्तै यो जस्तै यस्तो मिलियनवटा छ है, मिलियनवटा डेटा पोइन्ट छ, त्यसमा धेरै जसो जिरो छ, कुनै कुनै मात्रै वान वानहरू छ कि अथवा नन जिरो छ होइन। त्यस्तोलाई हामी स्पार्स डेटा भन्छौँ, स्पार्स। ओके, अब त्यस्तो केसमा चाहिँ यो बिग डेटा चाहिँ है त्यसको भ्याल्यु हुनसक्छ भनेर भन्छौँ है। अलराइट, सो यो भयो। Let me clear this out है त। Okay, so okay, alright, त्यस्तै गरी let's go here. The real value of modern search technology lies in return detailed and useful results. Okay, include that. Okay, so let's see. यो चाहिँ त्यति छैन। I can skip that part. Okay, so अब let's talk about sample mean versus population mean है। Okay, last time पनि हामीले I think we talked about this है। Okay, this symbol say x bar है, मैले यो दुवै युज गरेको छु नि होइन, कहिले युज गरेँ कहिले युज गरेको छु मैले है। एक्स बार भनेको चाहिँ यो चाहिँ स्याम्पल मिन है, स्याम्पलको मिन छ भने नर्मली यसलाई चाहिँ एक्स बारले डिनोट गरिन्छ भने यो पपुलेसन मिनलाई चाहिँ म्युले गरिन्छ है। ओके, एन्ड ल यो भयो। ओके, अब हामी let's talk little bit about selection bias होइन। Okay, so okay, selection bias refers to the practice of selectively choosing data, right, consciously or unconsciously, in a way that leads to a conclusion that is misleading or ephemeral. Right? Ephemeral भनेको living for a short time. है। ओके, सो भनेपछि अब यो चाहिँ आइदर कन्सियसली अर है यो मलिसियसली पनि हुनसक्छ, आफूलाई सुट हुने खालको। जस्तै के हुन्छ भन्दाखेरि रिसर्चमा पनि त्यो हुन्छ कि है, रिसर्चमा के हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल यो सेलेक्सन बायस कति बेला हुन्छ भने त्यसमा पहिलो कुरा जस्तै रिसर्चरहरूले के गर्छ भन्दाखेरि एक्सक्युज मी, आफ्नो हाइपोथेसिसलाई सुट हुने गरी कि उनीहरूले जुन हाइपोथेसिस बनाउँछ है, सरी, हाइपोथेसिस सुट हुने गरी उनीहरूले चाहिँ त्यो डेटा नै यसरी चेरी पिकिङ गर्न सक्छ क्या पहिलो कुरा। किनभने उनीहरूले जस्तो डेटा चेरी पिकिङ गर्यो भने अनि त्यसबाट रिजल्ट पनि उनीहरूले भने जस्तो आउँछ नि त है। त्यही बेला किनभने रिसर्चमा पनि एकदमै मलिसियस, एकदमै बदमासी गर्छन् कि रिसर्चर साइन्टिस्टहरूले पनि। उनीहरूले आफूले चाहे जस्तो कति कति केसमा के हुन्छ भन्दाखेरि जस्तै इन्डस्ट्रीले उनीहरूलाई फन्डिङ गर्दै हुन्छ कि बिजनेस हुन्छ, अनि त्यो इन्डस्ट्रीलाई कसरी होइन गुड लाइटमा प्रेजेन्ट हुनसक्छ नि है, त्यो अनुसारको डेटा सेलेक्टिभली बायस गर्छ है, सेलेक्टिभली सेलेक्सन बायस गरेर चुज गरेर अनि उनीहरूले जसले उनीहरूलाई फन्डिङ गरे हुन्छ नि है, उनीहरूको प्रडक्ट राम्रो छ अथवा यो चाहिँ गुड हो भनेर त्यो त्यस्तो खालको रिजल्ट निकालिदिन्छ। ओके, जस्तै अब मिल्क एन्ड यो डेरी इन्डस्ट्रीले चाहिँ होइन, जस्तै एग इन्डस्ट्री है, यिनीहरूले चाहिँ के गर्ने सक्छ, के गर्ने रहेछ भने एक्चुली यो ट्रु हो, फ्याक्ट हो है। कति यो होइन न्युट्रिसनिस्ट, न्युट्रिसनल साइन्टिस्टहरूलाई हायर गरेर उनीहरू रिसर्च गराएर होइन, एग भनेको एकदम राम्रो हार्टको लागि है, यो के डेरी इन्डस्ट्री, डेरी एकदम राम्रो हो भनेर होइन, त्यस्तो खालको रिसर्च निकाल्न आउँछ कि यिनीहरूले है। त्यस ओके, सो एनिवे अब सेलेक्सन बायस है, अब सिस्टमेटिक एरर हामीले हेरिसक्यौँ है। सो डेटा स्नुपिङ है, extensive hunting through data in search of something interesting है। हो यो है, अब डेटा स्नुपिङ यो बढी नै गरेपछि अब त्यो आफूले चाहे जस्तो निकाल्न सकिन्छ कि।
हजुर हजुर।
Okay, so okay, bias and irreducibility data modeling. Okay, so it's the bias search effect भनेको bias or non-reproducibility resulting from repeated data modeling or modeling data with large numbers of predictor variables है। सो अब यसमा के हुन्छ भन्दाखेरि नन रिप्रोड्युसिबिलिटी भनेको के भन्दाखेरि कसरी रिसर्च गर्यो है, अनि त्यो रिसर्च चाहिँ अर्को कुनै रिसर्चरले same methodology, same objective, same methodology सबै युज गरेर त्यही नै रिजल्ट पुग्नुपर्छ नि त। यसमा के भन्छ, नन रिप्रोड्युसिबिलिटी के भन्दाखेरि है, पहिलो कुरा त्यो रिप्रोड्युस गर्नै गाह्रो छ त्यो, र रिप्रोड्युस गर्दाखेरि चाहिँ त्यो रिजल्ट आउँदैन।
हुँदैन, okay.
There is a problem भनेपछि problem in their sampling है, इन their methodology है, इन्टेन्सनली गर्छ कसैले है, एन्ड इनएडभर्टेन्टली हुनसक्छ त्यो। Okay, so if you specify hypothesis and conduct a well-designed experiment to test it, you can have high confidence in the conclusion. होइन? यो कुनै पनि साइन्टिफिक स्टडीमा त्यही हो, पहिलो कुरा you need to have a hypothesis, right? And you need to come up with an experiment or set of experiments, जुन चाहिँ हामी मेथोलोजी भन्छौँ है, जुन वेल डिजाइन एक्सपेरिमेन्ट चाहिँ त्यो हुनु पर्यो है। अनि त्यसपछि त्यसलाई टेस्ट गर्नु पर्यो होइन। अनि त्यसपछि होइन, then you can have high confidence in the conclusion है। Such is often not the case, however. Often one looks at available data and tries to discern patterns. Okay. But is the pattern real for real? Or just the product of data snooping पनि हुनसक्छ है। That is extensive hunting through the data. उसले खोजेको कुरा होइन, म यो निकाल्छु भनेर त्यो होइन, त्यो एकदमै जबरजस्ती के, जबरजस्ती त्यसलाई चाहिँ होइन, त्यो त्यसलाई इन्टेन्सनली अनइन्टेन्सनली होइन, त्यो आफूले खोजेको कुरा चाहिँ त्यो डेटाबाट जबरजस्ती निकाल्न खोज्छ कि त्यो प्याटर्न है। Okay, so and there is saying, okay, so if you torture the data long enough, sooner or later it will confess भन्छ। Okay, so यो भयो यसमा। Okay, you can read this later है। अब अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट के छ भने रिग्रेसन टु the mean, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। यो चाहिँ हाम्रो रियल लाइफमा पनि धेरै नै देखिन्छ यो है। Okay, so okay, regression to the mean भनेको के हो त भन्दाखेरि जस्तै यो चाहिँ एकदमै यो नेचर नै हो कि है। लेस देन मिनट भनेको चाहिँ यसो गरौँ त है, मैले यो स्टप गर्छु है। एन्ड अघि सुरुको लिङ्क थियो नि, अनि
हजुर, हुन्छ।